So hello and नमस्ते guys, welcome back to new vlog होइन। It's your boy Tekraj is again back. अब यो कस्तो मुहालै झऱ्यो यार। आहा, म चाहिँ भर्खर नुहाएर आएको गाइजहरू होइन। त्यो यहाँ पुस्दैछु यार, कति पुस्दै जाँदैन। पछि खाने खाना पाकेछ होइन टक्कसँगले। गाइजहरू मलाई लास्टै टेन्सन भइरहेछ यार गाइजहरू। मैले हिजो भनौँ न भ्लग बनाएन यार, कस्तो झ्याउ लागिरहेको थियो। बेलुका बेलुका बनाउँछु भनेर सोचेँ, बेलुका बनाउनै पाइनँ। अब गाइजहरू यार, अब भोलिलाई तनाव पऱ्यो गाइजहरू। अब भनौँ न आज दुइटा भ्लग बनाउन सक्छु सक्दैन थाहा भएन होइन। अब गाइजहरू मैले यस्तो यस्तो मेरो यस्तो गरिरहेको थिएँ मैले चाहिँ अहिलेसम्म चाहिँ होइन। आज बनाएको भ्लग पर्सिको दिन आउँछ है, यस्तो छ मेरो रुल्स होइन। किनकि मैले त्यसो भने अलिक सजिलो हुन्थ्यो नि, अलिकति गाह्रो भयो मलाई एउटा भ्लगले गर्दाखेरि होइन। अब एउटा भ्लग अलिक आजै एउटा बनाउनु पायो भने सजिलो हुन्छ, तर बनाउन सक्छु सक्दैन थाहा छैन है। अब म चाहिँ ट्राई गर्छु, आफ्नो बेस्ट दिन्छु बनाउनुलाई होइन। सँगै यो कुराकानीहरू अब कलेज पनि गएको छैन, यस्तै छ जिन्दगी होइन। आहा, कपाल पनि हल्का कोरिदिनु भएर खतरा गाइस। मेरो यो होइन कपाल भिजेको खतरा देखिन्छ। अनि कहाँ गयो मेरो कहाँ पक्नु यो के अरे मेरो कपाल क्या भिजेको बेला चाहिँ खतरा देखिन्छ गाइसहरू। अनि सुकेपछि चाहिँ कस्तो देखिन्छ। तर पहिला चाहिँ मेरो होइन म नाइन टेनतिर पढ्ने बेलामा चाहिँ फेरि मलाई यो कपाल भनौँ न सुक्दा पनि यस्तो बवाल देखिन्छ, खुबै कुरै छोडिदिउँ होइन। त्यतिखेर लास्टै दामी थियो मेरो कपाल, अहिले के भयो भयो। त्यतिखेर गाइस म अर्कै खालको त्यो एउटा के सेम्पू हुन्छ त्यो लाउँथेँ होइन, अनि अर्को चाहिँ के गर्थेँ अनि बवाल हुन्थ्यो। मैले बिर्सेँ है त्यो आइडिया। त्यतिखेर गाइस मैले यस्तो बिटिएस हेयर कट त्यतिखेर चलेको थियो होइन, खालि मैले त्यस्तै भनेर गर्थेँ यार। अझ त गाइस मेरो त्यो बिटिएस हुन्छ नि यो हेयर यस्तै गर्नु खै कस्तो मिल्दै मिल्दैन, बिर्सिएको हो कि मैले कसरी हो कि नमिल्ने हो कि कपाल मेरो होइन। जति मिलाउनु खोज्छु मिल्दैन। मैले कस्तो सोचेँ मलाई सम्झिन्छु त्यतिखेरको दिनहरू म है। ए होइन मलाई कस्तो दिन्छ अब। तर गाइस जेल भयो भने त हुन्छ है। पहिला मसँग जेल थियो, अहिले जेलै एक्सपायर भएर मैले फ्यालेँ होइन। हेर्नु मलाई कस्तो देखिन्छ अब। जिरोबाट हिरो बनिन्छु एकचोटि म। को आमै हतै त गाइसहरू मलाई। अब यसलाई यता गर्नु गाइस अलिकति मेरो कपाल होइन लामो यहाँसम्म आउने जति भएको थियो भने कपालहरू होइन यस्तो पनि बबाल देखिन्छ होला है। मलाई त्यस्तै लाग्छ। म धेरै धेरै मिलाउनु हुँदैन यसरी कि कसो एकछिनमा सुकिहाल्छ एकछिन फेरि औरा हुन्छ औरा। अब कस्तो देख्यो म त एउटा यसैमा एउटा पोज हान्ने एउटा फोटो खिचिदिउँ क्या हो। फोटै हुँदैन यार। यसरी मुखमै कपाल पस्यो यार। छ्या मेरो होइन अब यहाँ मेरो हेर्नु न यस दारी पनि कस्तो अर्कै कलरको देखिन थाल्यो यार। यो हुन्छ नि अलिक ब्राउन ब्राउन कलरको जस्तो लाग्छ मलाई घरिघरि। म यसमा नि अब कालो कलर हाल्ने बेला भयो यार, मेहेन्दी हुन्छ नि टक्कसँगले त्यो हुन्छ है। यहाँ पनि पलाइसकेको छ कपाल यार, के भन्ने अब मैले होइन। त्यही हो म चाहिँ गाइसहरू अब एकछिन बस्नुपर्ने हुन्छ नि त, के भन्छ खाना खानुपर्ने हुन्छ, किनकि खाना पनि खानु पर्ने भोक लाग्छ होइन। अब गाइस फाइनल्ली अब आज कति दिन कति गते अरे कति गते हो 3 गते। आज 3 गते भनेपछि अबको 7 दिनमा हाम्रो अब की बार बालेन सरकार प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ, त्यसपछि केही हुन्छ आशा गरेको छौँ गाइसहरू होइन। नयाँ नेपाल विजय के अरे मैले सोचेको कुरा पुरा होस् होइन गाइस। र अब म चाहिँ यहाँ लुगा मिलाउनु पर्ने हुन्छ यार। अस्ति लुगा धोएको थिएँ मैले, यत्तिकै होइन नि यत्तिकै यति राखेको छु, मिलाएको छुइनँ। अब लुगा पट्याएर भनौँ न दराजमा राख्नुपर्ने हुन्छ। यो मेरो पुलिसको लुगाहरू पनि केही काम भएन। हजुरहरू कोही पुलिस हुनुहुन्छ, यसो किन्न चाहनुहुन्छ, पुलिसको लुगा मनपर्छ भने you can contact me होइन। अर्को मेरो एउटा नयाँ सेट पनि छ, यो पनि छ होइन। अर्को नयाँ सेट पनि किन्नुहुन्छ भने म तपाईँहरूलाई I can give you होइन। यो चाहिँ मेरो लाएको सेट हो, यो पनि सस्तोमा लिन सक्छु होइन। नयाँ छ अर्को सेट गाइस यो मेरो, दुई जोड दिन्छ यस्तो ड्रेस। अनि त्यही भएर यसो गाइस सुटिङहरू कतै फिल्मको यताउति केही गर्नु छ भने पनि मलाई सम्झिँदा हुन्छ तपाईँहरूलाई, म होइन मिलाएर दिन्छु ल। यो भनौँ न फिल्मको केही भनौँ न केही भिडियोहरू बनाउने सुटिङहरू हुन्छ नि यताउति, पुलिसको क्यारिकेचर गर्ने एक्टिङहरू सब डराउनु पर्ने, चिन्ता लिनु पर्ने, मलाई सम्झिनु। I am always with you guys. म चाहिँ अब यो पनि मिलाउनु पर्ने हुन्छ यार। के कुरा बिर्सेँ बिर्सेँ मैले, के गर्छु भनेको थिएँ, कस्तो बिर्सिहालेँ यार। अब गाइजहरू यो लेड लुगा मिलाएको के देखाउनु तपाईँहरूलाई होइन गाइजहरू। तपाईँसँग त्यस्तो लुगा केही छैन, यही यो निर्वाचन प्रहरीको लुगा अनि यो बेल्टहरू हेर्नु कस्तो खतरा छ बेल्ट हेर्नु है हेभी। अनि यो कलेजको ड्रेसहरू यति नै हो गाइज, त्यस्तो केही छैन होइन। अब यो पछि मिलाउँछु म त्यो गाइज, म तपाईँहरूलाई म यो लुगा मिलाउँछु हेर्छु अनि टक्कसँगले भेट्छु नि है। मैले लुगा मिलाइसकेँ टक्कसँगले, भनौँ न मिलायो अरे होइन गाइजहरू। टक्कसँगले दराजमा राखेँ लुगा अनि टक्क उयो हुन्छ नि निर्वाचन प्रहरीको लुगा चाहिँ नयाँ लुगा पनि अनि अर्को हुन्छ नि यो पुरानो लुगा पनि टक्कसँगले पट्याएर अनि एउटै प्लास्टिकमा प्याक गरेर टक्कसँग सब पक्क मिलाएर राखेँ यार। आहा, अब के गर्छु केही थाहा छैन गाइस, लास्टै अल्छी लागिरहेछ के किन सेतो देखिन्छ यस्तोमा यार, छक्क पर्छु म। नुहायो अरे आएर पनि यार, किन यस्तो यार। मलाई यस्तो गाइसहरू भनौँ न अहिले यस्तो फेस भएको छ नि, के गरौँ के गरौँ के गरौँ भइरहेछ, खुल्लुर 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 होइन। केही काम भनौँ न केही काम गरौँ जस्तो फिल भइरहेछ, तर काम के गर्नु, काम केही छैन, बस्यो खायो यस्तै छ जिन्दगी होइन। एकछिन मलाई यति बस्नु मन लाग्दैन आजकल यार, बानी भएछ है केही न केही केही न केही गरिराख्ने, के म केही न केही गरिराखौँ जस्तो लाग्छ है। अब काम केही छैन, यति हो गाइसहरू। अब सो गाइज अब चाहिँ म टक्कसँगले खाना खान जाँदैछु, किनकि खाना पनि खानु पऱ्यो, 10:30 हुन आँट्यो होइन। त्यसैले अब भनौँ न खाना खाएर यताउता बस्नु पऱ्यो, भोक लाग्छ है। अब मान्छेको जीवन गाइस खाना नखाइकन बस्न सकिँदैन होइन। गाइसहरू किन भोक लाग्ने यत्तिकै गाइसहरू नसकेर भनौँ न अचम्म लाग्छ, भोक नलाग्नु नि हो, पैसा खर्च त हुँदैन होइन कि गाइसहरू, कि कस्तो हो। थेट, म त कहिले यस्तै कुरा सम्झिँदै बस्छु म है, भोक लाग्छ अब खानुपर्छ, त्यो भोक नखाए त पैसा पनि सकिँदैन थियो, खर्च धेरै हुन्न थियो, केही केही आफूलाई मन लागेको किन्न पाइन्थ्यो होइन। सबसे धेरै खर्च भनेको यो खानेकुराहरू हो क्या मान्छेको जीवनमा चाहिँ, मलाई चाहिँ त्यस्तै लाग्छ है। यस्तै छ है, यस्तै छ। खाना पस्कट, खाना पस्कँदैछ टक्कसँग त होइन। के छ सब्जी आज? दाल अनि
आलु फ्राई।
आलु फ्राई, दाल अनि आलु फ्राई छ अरे, तर मिठो छैन होला। अब मोबाइल झऱ्यो मेरो, भुइँमा मोबाइलै झर्दियो नि। छ्या। ना अब गाइस म चाहिँ होइन यो भिडियो हेर्दै खाना खाने गरेको बानी छ मेरो जहिले होइन। अब भिडियोहरू हेर्दै खाना खाने हो। सौरभ जोशीको भ्लग हेरौँ कि अर्को भ्लग अर्को हेर्नु पऱ्यो है। सिरियल गाइस म यो बुहारी भन्ने सिरियल हेर्छु, कस्तो राम्रो लाग्छ मलाई कन्टेन्ट भनौँ राम भन्ने मान्छेको कन्टेन्ट बनाएको हुन्छ उहाँले बनाउनु भएको हुन्छ, खतरा राम्रो लाग्छ मलाई यार। कहिले फाइटिङहरूको के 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 को हुन्छ नि खतरा मलाई बबाल लाग्छ, राम्रो लाग्छ। अनि सौरभ जोशीको भ्लगहरू हेर्छु धेरैको, एमआरबी दाईको, सुरक्षा दिदीको भ्लगहरू हेर्छु, धेरैको भ्लगहरू हेर्छु भनौँ न।
मलाई चाहिँ राम्रो लाग्छ। ल, खाना आयो, ल फाइनली सब्जी दाल खाना। सो गाइजहरू, टक्कसँगले खाना खायो अरे होइन, टक्क भर्खरै तल झरेको होइन। अब चाहिँ म चाहिँ भनौँ न, अब बत्ती पनि गइ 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 थियो होइन, अब बत्ती पनि छैन होइन। अब मोबाइलमा स्टोरेज पनि अलिक कम छ गाइजहरू होइन। त्यही भएर अब धेरै लामो भिडियो बनाउन नमिल्ने भयो होइन। त्यही भएर गाइजहरू के अरे अहिले चार्ज सकिन्छ अब भिडियो बनाउँदा यताउति गर्दा। त्यही भएर गाइज चार्ज जोगाउनु पर्ने हुन्छ, कतिखेर आउँछ बत्ती थाहा छैन होइन। यस्तै हो नेपालको बिजुलीहरू, अब कतिखेर आउने कतिखेर नआउने त टुङ्गै हुने। त्यही भएर आजको भिडियो चाहिँ I wanna end here. I hope you guys like this video भनौँ न। यदि मन पऱ्यो भने तपाईँहरूलाई don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in next vlog. Thank you so much for watching. Bye bye guys. जाने बेलामा एउटा मिठो कमेन्ट छोडेर जानु होला है त।